सङ्ख्यामा रास्वपा प्रवेश गर्नेहरूको यहाँ भिड देख्न सकिन्छ।
नेपाली जनता के भन्छ? नेपाली जनता के भन्छ? राष्ट्रिय स्वतन्त्र पार्टी, राष्ट्रिय स्वतन्त्र पार्टी।
विश्वका 8000 भन्दा अग्ला हिमालहरू माथिका सबै 14वटै हिमाल आरोहण गरिसक्नुभएका, सफल आरोहण गरी विश्वको सबै महादेशका अग्ला शिखरहरू समेत आरोहण गर्ने प्रथम नेपाली नागरिक हुनुहुन्छ मिङ्मा शेर्पाज्यू। सेभेन समिट एक्सपिडिसन प्रणालीका एमडी हुनुहुन्छ, सफल पर्यटन क्षेत्रका व्यवसायी हुनुहुन्छ र समाज सेवामा विशेष स्थान र सफलता प्राप्त गरेको व्यक्ति हुनुहुन्छ।
घन्टी बजाएर मेरो पार्टी ल्याउने छु, त्यो पार्टीले तपाईँको उज्यालो भविष्य बनाइदिनेछ भन्दै म तपाईँहरूप्रति विनम्र विनम्र सङ्खुवासभावासीलाई आग्रह गर्न चाहन्छु। सङ्खुवासभावासीले धेरै दुःख गरेका छन्, धेरै पुराना पार्टीहरूले भोटहरू हालेका छन् र अब हामी एकचोटि एकजुट भएर नयाँ पार्टीमा लागौँ, नयाँ पार्टीले यो देश बनाउँछ भन्ने विश्वासका साथ हामी अघि बढौँ भन्दै सबै युवा साथीहरूलाई म विनम्र विनम्र अनुरोध गर्न चाहन्छु।
पार्टी राष्ट्रिय स्वतन्त्र पार्टी। सोलुखुम्बुले के भन्छ? शङ्खसभाले के भन्छ? शङ्खसभाले के भन्छ? सोलुखुम्बुले के भन्छ? सोलुखुम्बुले के भन्छ? रास्वपा जिन्दाबाद, रास्वपा जिन्दाबाद।
सयौँको सङ्ख्यामा आज रास्वपा पार्टी प्रवेश गर्नेहरूको यो भिड देख्न सकिन्छ।
रवि दाई, रवि दाई, दोर्जे दाई, मिङमा दाई, मिङमा दाई। सोलुखुम्बुले के भन्छ? सोलुखुम्बुले के भन्छ? शङ्खसभाले के भन्छ? नेपालीले के भन्छ? रास्वपा जिन्दाबाद, रास्वपा जिन्दाबाद। नेपाली जनता के भन्छ? रास्वपा जिन्दाबाद। सोलुखुम्बुले के भन्छ? सोलुखुम्बुले के भन्छ? शङ्खसभाले के भन्छ? कोशी प्रदेशले के भन्छ?
दर्शक, यहाँ देख्न सकिन्छ सयौँको सङ्ख्यामा आज रास्वपा प्रवेश गर्नेहरूको यो भिड हो। यतिखेर हामी राष्ट्रिय स्वतन्त्र पार्टी कार्यालयको यो भवनबाट यो दृश्य तपाईँहरू सामु देखाइरहेका छौँ। यहाँ देख्न सकिन्छ सयौँको सङ्ख्यामा राष्ट्रिय स्वतन्त्र पार्टीमा पार्टी प्रवेश गर्नेहरूको यो भिड हो। यहाँ देख्न सकिन्छ सयौँको सङ्ख्यामा यतिखेर राष्ट्रिय स्वतन्त्र पार्टीमा पार्टी प्रवेश गर्नको लागि सयौँजना आइसक्नु भएको छ।
आज हामीले सोलुखुम्बु, सङ्खुवासभा, चितवन, धादिङ गरेर विभिन्न ठाउँबाट विशेष व्यक्तित्वहरूलाई पार्टीमा स्वागत गर्दैछौँ। राष्ट्रिय स्वतन्त्र पार्टीमा जोडिनु भएको सबै व्यक्तित्वहरू विशेष हुनुहुन्छ र जोडिसकेपछि त हरेक अभियान विशेष हुँदै गरेको नै छ। र आज हामीले विश्वविख्यात र संसारमै एक किसिमको सम्मान प्राप्त गर्नुभएको व्यक्तित्वलाई पार्टीमा स्वागत गर्दैछौँ। हाम्रो सङ्खुवासभाबाट हुनुहुन्छ मिङ्मा शेर्पाज्यू। मिङ्मा शेर्पाज्यूलाई अगाडि म स्वागत गर्न चाहन्छु।
विश्वका छोडिँदा यतै आउनु भयो। विश्वका 8000 भन्दा अग्ला हिमालहरू माथिका सबै 14वटै हिमाल आरोहण गरिसक्नुभएका सफल आरोहण गरी विश्वको सबै महादेशका अग्ला शिखरहरू समेत आरोहण गर्ने प्रथम नेपाली नागरिक हुनुहुन्छ मिङ्मा शेर्पाज्यू। सेभेन समिट एक्सपिडिसन प्रणालीका एमडी हुनुहुन्छ, सफल पर्यटन क्षेत्रका व्यवसायी हुनुहुन्छ र समाज सेवामा विशेष स्थान र सफलता प्राप्त गरेको व्यक्ति हुनुहुन्छ। म मिङ्मा शेर्पाज्यूलाई अर्को एउटा परिचय र साहसको रूपमा पनि चिन्छु। उहाँ विगतमा अरू राजनीतिक दलसँग आबद्ध रहे तापनि यही भवनमा आएर यहीँ मलाई मेरो राजनीतिक सङ्गठन र सहकर्मीले जेसुकै भनोस्, तर म एउटा हस्ताक्षर गर्न आएको कि रवि लामिछानेमा राजनीतिक प्रतिशोध भएको छ भनेर हस्ताक्षर गर्न आउनुभएको थियो उहाँ। र त्यो बेलामा मलाई याद छ र उहाँले 1 लाख रुपियाँ आफ्नो तर्फबाट हामीलाई सहयोग पनि गर्नुभएको थियो। त्यस बेलामा हामीले उहाँप्रति कृतज्ञता आभार व्यक्त गर्दै हामीले भनेको थियौँ कि अब त्यो असन्तुष्ट भएर अरू सङ्गठनमा बसिरहनुभन्दा हामी सबै एक ठाउँमा आएर काम गरौँ र आगामी नेपालको भविष्यको लागि सहकार्य गरौँ भनेर हाम्रो अनुरोध, आफ्नो विचार र सबै पहलहरू स्वीकारेर सकारात्मक निर्णय लिएर आज राष्ट्रिय स्वतन्त्र पार्टीमा प्रवेश गर्दै हुनुहुन्छ। उहाँलाई यस पार्टीमा स्वागत गरिदिनको लागि दुवै उपसभापतिको साथमा उहाँलाई स्वागत गरिदिनको लागि अनुरोध गर्दछौँ। मिङ्मा शेर्पाज्यूले घन्टी बजाएर तपाईँ केही दुई शब्द बोल्न चाहनुहुन्छ?
धन्यवाद, धन्यवाद।
अलिक तल राख्नु।
सर्वप्रथम त यहाँ हाम्रो पार्टीका अब प्रवेश भइसकेपछि मेरो आफ्नै पार्टीको भन्नु पर्यो, मेरो आफ्नै पार्टीका उपसभापति टिबी दाई र उपसभापति स्वर्णिम दाई र हाम्रो पार्टीका प्रवक्ता र सम्पूर्ण उपस्थिति पार्टीका नेतागणहरू र विशेष गरी आज यस पार्टी प्रवेश कार्यक्रममा मलाई साथ दिनुहुने सम्पूर्ण मेरा सङ्खुवासभाका युवा साथीहरू, हामी लगभग यहाँ 200देखि 250 जना त आएको छौँ। मलाई योभन्दा ठ्याक्कै 9-10 महिना अगाडि यही पार्टी कार्यालयमा आएर मैले रवि दाई निर्दोष छ, रवि दाईलाई धेरै पार्टीहरूले चाहिँ उहाँलाई खेदो लगेको छ, उहाँलाई चाहिँ उहाँ निर्दोष मान्छे हो भनेर म आएर हस्ताक्षर सङ्कलनमा मैले हस्ताक्षर गरेको थिएँ। साथसाथै मैले 1 लाख रुपियाँ पनि उहाँलाई लो यो पार्टीको लागि भनेर दिएको थिएँ। त्यो गर्दै गर्दाखेरि हाम्रो पार्टी प्रवक्ता झा सरले चाहिँ तपाईँको विचार हाम्रो विचारसँग मिल्दो लाग्यो, मिल्दोजुल्दो छ, तपाईँलाई हाम्रो पार्टीमा एनी टाइम स्वागत छ भन्ने उहाँले मलाई त्यस्तो खालको इन्डाइरेक्ट रूपमा चाहिँ नि कुरा गर्नुभएको थियो। मलाई त्यो बेलामा बोल्दै गर्दा मैले भनेको थिएँ, उहाँलाई जति दुःख दिएको यो पुरानो दलका पार्टीहरूलाई यही जुनीमा 4 गुणा पाप लाग्छ भनेर बोलेको थिएँ। त्यो पाप लागिसकेको जस्तो मलाई लाग्छ, अझै कति लाग्न बाँकी छ। र म कुनै पार्टीमा त्यही पुरानो पार्टीहरूमा बस्दै गर्दाखेरि मैले धेरै कुराहरू निहालेर हेरेँ, त्यो कुराहरू पार्टीका सबै विचारहरू हेरेँ, तर साँच्चीकै स्वच्छवादी र राम्रो विचार भएका मान्छेहरू सबै स्वतन्त्र पार्टीमा देखेँ। त्यस कारणले गर्दा म अझै पनि के भन्न चाहन्छु भने हामी युवाहरूले स्वतन्त्र पार्टीलाई साथ दिउँ, देशको विकास गरौँ, भ्रष्टाचार मुक्त गरौँ, यो देश साँच्चीकै स्विजरल्यान्ड होइन नेपाल बनाउँ भन्नेमा द्विमत छैन। त्यस कारणले गर्दाखेरि आज म यो पार्टीमा आउँदै गर्दा मैले छोटकरीमा थोरै मेरो साथीहरूलाई जानकारी गरेका थिएँ। उहाँहरू सबैले स्वीकारेर मसँग साथ दिएर यहाँ आइदिनु भएकोमा सम्पूर्ण मेरो जिल्लावासी, मेरो गाउँका दाजुभाइ दिदीबहिनीहरू, जिल्लाका दाजुभाइ दिदीबहिनीहरूप्रति अब म तपाईँहरूको आँगनमा घन्टी बजाएर मेरो पार्टी ल्याउनेछु। त्यो पार्टीले तपाईँको उज्यालो भविष्य बनाइदिनेछ भन्दै म तपाईँहरूप्रति विनम्र विनम्र सङ्खुवासभावासीले आग्रह गर्न चाहन्छु। सङ्खुवासभावासीले धेरै दुःख गरेका छन्, धेरै पुराना पार्टीहरूले भोटहरू हालेका छन् र अब हामी एकचोटि एकजुट भएर नयाँ पार्टीमा लागौँ, नयाँ पार्टीले यो देश बनाउँछ भन्ने विश्वासका साथ हामी अघि बढौँ भन्दै सबै युवा साथीहरूलाई म विनम्र विनम्र अनुरोध गर्न चाहन्छु, हामी एक साथ एक साथ हिँडौँ। यति भन्दै मेरो दुई शब्द यहीँ टुङ्गाउन चाहन्छु। यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद।
यस सँगसँगै आज पार्टी प्रवेश गर्दै हुनुहुन्छ सङ्खुवासभाबाट नै लाक्पा शेर्पा एक्पे एक्सपेडिसन प्रालीका निर्देशक हुनुहुन्छ, एमडी हुनुहुन्छ र सफल पर्वतारोही पनि हुनुहुन्छ, पर्यटन व्यवसायी पनि हुनुहुन्छ लाक्पा शेर्पा।
एटके
त्यसरी नै मिङमा दोर्जे शेर्पा हुनुहुन्छ, पायोनियर एडभेन्चरका एमडी हुनुहुन्छ एवं सफल र प्रख्यात पर्वतारोही एवं सङ्खुवासभा शेर्पा केदुक समाजका अध्यक्ष पनि हुनुहुन्छ।
थाहा छ भाइ, दाइले फोन उहाँ चाहिँ हाम्रो एकदम पर्यटन व्यवसाय होइन। ल
यसरी नै पासाङ तेन्जी शेर्पा हुनुहुन्छ, उहाँ पनि सफल व्यवसायी हुनुहुन्छ, पर्वतारोहण क्षेत्रमा काम गर्दै हुनुहुन्छ। उहाँहरू सबैजनालाई आज राष्ट्रिय स्वतन्त्र पार्टीमा स्वागत छ।
अध्यक्ष हाम्रो शेर्पा परिकृत अध्यक्ष उहाँ चाहिँ हाम्रो हो। अनि लगायत अब यहाँ त 200 जनाभन्दा बढी छ। अब सबैलाई चाहिँ उहाँहरू हामीले चाहिँ अहिले 3 जनाले मात्रै गरेको बाँकी चाहिँ अब हाम्रो
पार्टीको सङ्खुवासभाकै हो। जिल्ला सभापति हुनुहुन्थ्यो पहिला, आज उसमा हुनुहुन्छ। र
यसरी नै आज राष्ट्रिय स्वतन्त्र पार्टीमा नेसनलिस्ट पपुलिस्ट पार्टीका जिल्ला सभापति लगायत सिङ्गो जिल्ला कमिटी नै राष्ट्रिय स्वतन्त्र पार्टीमा सहभागी हुँदै हुनुहुन्छ विनोद घिम्रेज्यूको नेतृत्वमा।
अरे यहाँ आज अन्तर्गत
उहाँहरू सबैजनालाई नेसनलिस्ट पपुलिस्ट पार्टीका जिल्ला सभापति लगायत सम्पूर्ण जिल्ला कमिटी राष्ट्रिय स्वतन्त्र पार्टीमा समाहित हुँदै हुनुहुन्छ। उहाँहरू सबैजनालाई आज रास्वपाको केन्द्रीय कार्यालय मार्फत राष्ट्रिय स्वतन्त्र पार्टीमा स्वागत छ।
त्यो मास्क निकाल्नु
के गर्नु?
आज अन्तर्गत
यो हटाउनु त, यो हटाउनु त, यो पनि हटाउनु त। आज राष्ट्रिय स्वतन्त्र पार्टीमा सङ्खुवासभाबाट 221 जना, सङ्खुवासभाबाट
ल उहाँ चाहिँ हाम्रो एकदम ए एकै ठाउँ भयो त, ल राम्रै भयो नि।
221 जना पार्टी प्रवेश गर्नुभएको छ। यसरी नै सोलुखुम्बुबाट 34 जना रहनुभएको छ र यसरी धादिङ र चितवनबाट पनि रहनुभएको छ।
221 जना।
अर्को विशेष पार्टी प्रवेश कार्यक्रमतिर ध्यानाकर्षण गराउन चाहन्छु। प्राध्यापक डाक्टर इन्जिनियर हरि भण्डारीजी हुनुहुन्छ, फाउन्डर प्रिन्सिपल हुनुहुन्छ Oxford College of Engineering and Advance Management गैडाकोटका संस्थापक हुनुहुन्छ। उहाँहरूलाई यस पार्टीमा विशेष स्वागत छ। उहाँसँग गैडाकोटमा मैले अन्तर्क्रिया गर्ने मौका पाएको थिएँ र म त्यो बेला नै निकै प्रभावित भएको थिएँ। पार्टीका उपसभापति डिपी अर्यालज्यूले उहाँलाई पार्टीमा स्वागत गर्दै हुनुहुन्छ। प्राध्यापक डाक्टर हरि भण्डारी फाउन्डर प्रिन्सिपल हुनुहुन्छ गैडाकोटको Oxford College of Engineering and म्यानेजमेन्टका र उहाँसहित उहाँको केही अन्य साथीहरू हुनुहुन्छ। केशव राज भुर्तेल, डाक्टर केशव राज भुर्तेलज्यूलाई पनि उहाँ हुनुहुन्छ मौला कालिका हस्पिटल चितवनका हुनुहुन्छ। उहाँ डाक्टर स्त्री रोग विशेषज्ञ हुनुहुन्छ। मौला कालिका हस्पिटलका म्यानेजिङ डाइरेक्टर हुनुहुन्छ डाक्टर केशव राज भुर्तेलजी। उहाँलाई पनि राष्ट्रिय स्वतन्त्र पार्टीमा स्वागत छ। यसरी नै हुनुहुन्छ इन्जिनियर रोशन भण्डारीज्यू, इन्जिनियर रोहित भण्डारीज्यू, सन्तोष अधिकारीज्यू, क्रमशः आउँदै गर्नुहोला, म नाम लिँदैछु। इन्जिनियर रोशन भण्डारीज्यू, इन्जिनियर रोहित भण्डारीज्यू, सन्तोष अधिकारीज्यू, इन्जिनियर गौरव पराजुलीज्यू, लोमस अधिकारीज्यू, चोलाकान्त पौडेलज्यू, विकास श्रेष्ठज्यू, दानबहादुर गिरीज्यू, दीपक पराजुलीज्यू र दुर्गा भूषालज्यू। उहाँहरू सबैजनालाई राष्ट्रिय स्वतन्त्र पार्टीको यो अभियानमा स्वागत छ।
म छिटोको लागि हातमै दिएँ,
यसरी नै डाक्टर देवी अधिकारीज्यू हुनुहुन्छ धादिङबाट।
छिटोको लागि हातमा दिएँ हजुर।
धादिङबाट डाक्टर देवी अधिकारीज्यू हुनुहुन्छ। हजुर देवीज्यू, हजुरलाई राष्ट्रिय स्वतन्त्र पार्टीमा स्वागत छ। देवी प्रसाद अधिकारी, डाक्टर देवी प्रसाद अधिकारी, नीलकण्ठ नगरपालिका धादिङ, शिक्षाशास्त्रमा विद्यावारिधि प्राप्त, 26 वर्ष अध्यापन पेसामा संलग्न, राष्ट्रिय अन्तर्राष्ट्रिय सम्मेलनहरूका अनुसन्धान र प्रस्तुतिकरणको अनुभव राख्नुहुने, शिक्षा क्षेत्रसँग सम्बन्धित एरियामा दर्जनौँ अनुसन्धान गरी राष्ट्रिय अन्तर्राष्ट्रिय जर्नलमा अनुसन्धान पत्र प्रकाशित गर्नुभएको, राष्ट्रिय मिडियामा आफ्ना विचारहरू, आर्टिकल्सहरू, साहित्य सृजनाहरू प्रभाव गरिरहने डाक्टर देवी प्रसाद अधिकारीज्यूलाई आजदेखि राष्ट्रिय स्वतन्त्र पार्टीको यो अभियानमा जोडिँदै गर्दाखेरि उहाँलाई स्वागत छ, विशेष स्वागत। र अब हामी सोलुखुम्बुबाट हामी 34 जनालाई आज पार्टीमा प्रवेश गर्दै स्वागत गर्दैछौँ। दोर्जी सुशील शेर्पा पर्यटन व्यवसायी हुनुहुन्छ, कानुनविद हुनुहुन्छ, हर्कबहादुर कार्की पर्यटन व्यवसायी हुनुहुन्छ। उहाँहरू लगायत 34 जनालाई आज हामीले राष्ट्रिय स्वतन्त्र पार्टीमा स्वागत गर्दैछौँ। उहाँहरूको विशेष उपस्थितिको लागि अनुरोध गर्न चाहन्छु।
दर्जे सुशील।
हजुर नमस्ते, स्वागत छ हजुरलाई राष्ट्रिय स्वतन्त्र पार्टीमा। उहाँलाई पनि
अलरेडी भएछ, यसैलाई फोटो देखाइदिउँ मैले।
हजुर डाक्टर साहब हरि अधिकारीज्यू, हजुर केही हरि भण्डारीज्यू, हजुर केही राखिदिन चाहनुहुन्छ? यसलाई अलिक तलै डिस्टेन्समा राख्नु ल।
धन्यवाद। सम्पूर्ण नेतागणहरूलाई मेरो व्यक्तिगत तर्फबाट, कलेजको तर्फबाट, सम्पूर्ण नेपालीहरूको तर्फबाट, प्राज्ञिक थलोबाट र इन्जिनियरिङ ग्रुपबाट म नमस्कार भन्न चाहन्छु र जय घन्टी भन्न चाहन्छु। वास्तवमा मैले जीवनमा धेरै लामो समय कुनै अध्यापनमा छु र मैले आज जीवनको एउटा नयाँ घटनाको रूपबाट मैले लिइरहेको छु। मैले जीवनमा जब इन्जिनियरिङ गरेँ 1990मा आइआइटी चेन्नईबाट, त्यति बेला मैले एउटा उपलब्धि ठानेको थिएँ। फेरि मैले इन्फर्मेसन म्यानेजमेन्टमा इन्डियाबाट पिएचडी गरेँ, दोस्रो उपलब्धि मानेको थिएँ। तर मैले जीवनको एउटा टर्निङ पोइन्टको उपलब्धि आज मानिरहेको छु। त्यो राष्ट्रिय स्वतन्त्र पार्टीमा पसेर देशलाई सेवा गर्ने, भ्रष्टाचारलाई अन्त गर्ने र देशलाई नयाँ युगमा सुरुवात गर्नको लागि हामीले आर्जन गरेको, हामीले अहिलेसम्म अनुभव प्राप्त गरेको बुद्धि, विवेक र हाम्रो क्षमतालाई राष्ट्रको लागि दिने यो प्रणयका साथ आज हामी हाम्रो एउटा समूह, एउटा इन्जिनियरिङ ब्याकग्राउन्डमा करिब करिब हामीसँग 200 जनाभन्दा बढी आइटीका मान्छेहरू, इन्जिनियरिङका, सिभिलका, इलेक्ट्रिकलका, इलेक्ट्रोनिक्सका मानिसहरू छिर्दै हुनुहुन्छ। तर चितवन जिल्लामा हामीले चितवन जिल्लाका साथीहरूसँग कुराकानी गऱ्यौँ, हामी केन्द्रमा गएर छिर्दा राम्रो कि हाम्रो यहाँ होइन, तपाईँ जानुहोस्, तपाईँले नेतृत्व गर्नुहोस् र चितवनमा फर्केर आइसके पछाडि हामी चितवनमा भव्य कार्यक्रमका साथ हामीले यहीँ इन्ट्री गर्छौँ भन्ने भावना उहाँबाट पनि आएको कारणले गर्दा आज हामी केही निश्चित साथीहरू आएका छौँ। यो कार्यक्रममा मेरो एउटा कुरा के छ भने, देश अब देश नरहने अवस्थामा छ, देश बिलाउने अवस्थामा छ। मैले आजभन्दा धेरै वर्ष अगाडि बोलेको थिएँ, युवाहरू देश छोडेर गइरहेका छन्। हामीले हेऱ्यौँ युपी र बिहारबाट यति धेरै इन्डियनहरू हाम्रो बिचमा आउनुभएको छ।
अबको 10 वर्षमा यस्तै रह्यो भने हाम्रो देशको प्रधानमन्त्री नेपाली होइन, एउटा इन्डियन मुलुकको नागरिक बन्ने सम्भावना मैले देखेको छु। त्यसैले अब देश बचाउँ, पहिला देश बचाउँ, देश विकास गरौँ र हामी नेपाली भएर बाँचौँ भन्ने शुभभावका साथ आज घन्टीमा म इन्ट्री गर्न पाउँदा म जय घन्टीका साथ आफ्नो भावना राख्न चाहन्छु। जय घन्टी।
हस्, अब म यो पछाडि डाक्टर केशव भुर्तेल सरलाई बोलाउन चाहन्छु, जो मौलाकालीका अस्पताल चितवनका फाउन्डर नि हुनुहुन्छ।
धन्यवाद। सम्पूर्ण उपस्थित राष्ट्रिय स्वतन्त्र पार्टीका नेतागण र सम्पूर्ण उपस्थित महानुभावहरू, आज मैले राष्ट्रिय स्वतन्त्र पार्टीमा प्रवेश गर्न किन आएँ त? म नेपाल सरकारको 35 वर्ष सरकारी सेवामा, स्वास्थ्य सेवामा स्त्रीरोग विशेषज्ञ भई काम गरेको मान्छे हुँ र नेपालमा भइरहेको बेथिति, बेरोजगारी, कुशासनले गर्दाखेरि नेपाल ध्वस्त हुन लागिरहेको अहिले हरि भण्डारी भने जस्तै भएको हुनाले यसलाई अन्त्य गर्ने यही राष्ट्रिय स्वतन्त्र पार्टी हो भन्ने लागेर म यसै सँगसँगै हजुरहरूसँग सँगै लागेर देशलाई झन् सुधार गर्न सकिन्छ भन्ने लागेको हुँ। यसको लागि अवसर दिनुभएकोमा धन्यवाद। जय घन्टी।
हस्, त्यस्तै संक्षिप्त रूपमा आफ्नो भनाइ राख्नको लागि म दोर्जे सुशील शेर्पाजीलाई हार्दिक अनुरोध गर्दछु। सायद समानुपातिको उम्मेदवार नै हुनुहुन्छ भन्ने सुनेको छु, होइन?
जय घन्टी। राष्ट्रिय स्वतन्त्र पार्टीका सम्माननीय उपाध्यक्षज्यू, कार्यवाहक अध्यक्षज्यू, राष्ट्रिय स्वतन्त्र पार्टीका केन्द्रीय समितिका सदस्यज्यूहरू लगायत यहाँ आज उपस्थित रहनुभएका सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूमा पुनः फेरि जय घन्टीको अभिवादन चढाउन चाहन्छु। पूर्ववक्ता साथीहरूले भन्नुभए चाहिँ देश अहिले एउटा गम्भीर, एउटा भयानक र एउटा जटिल परिस्थितिमा रहेको सबैले बुझिसकेका छौँ र देखिसकेका छौँ। विगतका पुराना राजनीतिक दल, पुराना राजनीतिक दलका नेताहरूको असफलताको कारणले गर्दाखेरि विगत राणा शासनको अन्त्य पछाडिदेखिको उदय भएका सम्पूर्ण राजनीतिक दलहरू बारम्बार केही समयसम्म मात्रै परिवर्तनको निम्ति अगाडि बढ्ने, पछाडि चाहिँ त्यो असफल हुँदै जाने क्रममा 62-63को आन्दोलन पछाडि चाहिँ उदय भएको त्यत्रो ठुलो जनआन्दोलन, त्यत्रो 17,000भन्दा बढी मानिस, त्यत्रो लाखौँजनाले चाहिँ बलिदान दिएको चाहिँ पार्टी समेत असफल भई देश नै एउटा असफल राष्ट्रको सूचीमा गइरहेको अवस्थामा 82 सालको जुन जेनजीको आन्दोलनपछि यो नयाँ परिस्थिति सिर्जना भएको छ। तपाईँ हामीहरूले सहजै बुझ्न सकिन्छ, जेनजीको आन्दोलन मुख्यतः भ्रष्टाचार, व्यथितिहरूको लागि भएको थियो र जुन कुरा हाम्रो राष्ट्रिय स्वतन्त्र पार्टीका अध्यक्ष रवि लामिछानेज्यू जुन बेला टेलिभिजन चाहिँ सञ्चालन गर्दै हुनुहुन्थ्यो, उहाँले चाहिँ यो देशमा भ्रष्टाचार छ भन्ने कुरा चाहिँ उहाँले दिनुभयो र यो भ्रष्टाचार नेपालमा यो भ्रष्टाचारकै कारणले गर्दाखेरि यो देश पछाडि परेको हो भन्ने कुरा सबैलाई थाहा छ, सबैले सुनिसक्यौँ, बुझिसक्यौँ। तर एउटा कुरा के थाहा थिएन भने भ्रष्टाचार हुन्छ, तर यो पैसा कसले भ्रष्टाचार कसरी गरिरहेको छ भन्ने कुराहरू थाहा भएको थिएन। र यही अभियानको प्रमुख अग्रणी भूमिका निर्वाह गर्नुभएका रवि लामिछानेज्यूको नेतृत्वमा चाहिँ विगत 3 वर्षदेखि यो पार्टी गठन भएर चाहिँ हामीले चाहिँ भर्खर मात्र हामीले चाहिँ यो पार्टीलाई चाहिँ यो जेनजीको आन्दोलनभन्दा अगाडिदेखि नै चाहिँ मेरो व्यक्तिगत रूपमा त हामीहरू करिब करिब उहाँको हस्ताक्षर अभियानमा नै हामीले 6-7 महिना अगाडिदेखि नै हामीहरूले सहभागी परिवारसहित साथीभाइसहित लिएर चाहिँ हामीले यहीँ नै आएर सहभागी गराएका थियौँ र पछि चाहिँ यो त्यस पछाडिको आन्दोलनपछि हामीहरू चाहिँ अहिले प्रत्यक्ष रूपमा जोडिन लागिरहेछौँ। यहाँहरू सबैले यसले बुझिसक्नु भएको छ, सुनिसक्नु भएको छ। अब हामी यो देशलाई एउटा चाहिँ परिवर्तन पूर्ण एउटा चाहिँ पछि फेरि लामो एउटा वैकल्पिक राजनीतिक शक्तिको रूपमा मात्र नभएर यसलाई एउटा स्थायी बलियो एउटा डेमोक्रेटिक पोलिटिकल पार्टीको रूपमा चाहिँ हामीले यसलाई अगाडि बढाउनुपर्छ।
र हामीले यसलाई चाहिँ अब नेपालमा फेरि पनि अराजक यो राजनीतिक अस्थिति विद्रोह गर्नुपर्ने स्थिति नहोस् भन्नका निम्ति हामीले राष्ट्रिय स्वतन्त्र पार्टीमा प्रवेश गरेका छौँ। हामीसँग हाम्रो पार्टीमा राम्रो लामो अनुभव भएको विद्वान र व्यक्तित्वहरू, युवा व्यक्तित्वहरूले नेतृत्व गरिरहनु भएको छ। यसले गर्दाखेरि हामीले बढी विश्वास गर्ने अवसर पाउँछौँ र नेपाली जनताले यसको ठुलो अनुभव गर्ने अवसर पाउँछौँ र भविष्यमा यो किसिमको विद्रोह गर्नुपर्ने अवस्था सिर्जना नहोस् भन्ने अभिप्राय ल्याउने हामीले यही पार्टीलाई साथ सहयोग गर्नुपर्छ भन्ने कुरा रहेछ। हाल नेपालमा चाहिँ यो व्यक्ति विसङ्गतिहरूको कुराहरूलाई व्यापक रूपमा एउटा कानुन संविधानदेखि लिएर कानुनदेखि लिएर लगायत धेरै भ्रष्टाचार लगायतको कानुनहरूमा संशोधन गर्नुपर्ने जरुरतहरू भइरहेको छ र यी सबै कुराहरूलाई चाहिँ अहिले एउटा प्रतिशोधको राजनीति र को रूपमा मात्र नल्याएर यसलाई एउटा चिन्तित र त्रसित गाउने भन्दा पनि यसलाई उग्र र कठोर बनाएर चाहिँ जानुभन्दा पनि यसलाई एउटा चाहिँ विधि र प्रक्रियाबाट चाहिँ पद्धतिबाट चाहिँ यो समस्या समाधान गर्नुपर्छ र यी सबै चाहिँ निष्कर्षबाट चाहिँ हामीले चाहिँ यो देशलाई एउटा समृद्ध राष्ट्र बनाउन सक्दछौँ र एउटा सम्पूर्ण नेपाली जनताले एउटा गर्व गर्ने देशको रूपमा हामी स्थापित गराउनको लागि हामी सबैले एउटा महत्त्वपूर्ण भूमिका निर्वाह गर्न सक्दछौँ भन्ने आशाले गर्दाखेरि राष्ट्रिय स्वतन्त्र पार्टीलाई आगामी दिनहरूमा चाहिँ बलियो एउटा चाहिँ प्रजातान्त्रिक पार्टीको रूपमा चाहिँ स्थापित, स्थायी बलियो पार्टीको रूपमा स्थापित गराउनु पर्नेछ र त्यसमा हामी सबैजनाले योगदान गर्न सकौँ र मेरो पनि प्रयत्न त्यसमा यहीमै रहिरहनेछ र यही मेरो आफ्नो बनाइराख्ने अवसर दिनुभएकोमा म आयोजक कमिटीलाई धन्यवाद व्यक्त गर्न चाहन्छु। पुनः जय गन्टी। नमस्कार।
धन्यवाद। अब पुनः सङ्खुवा सभा जिल्लाबाट शशि खड्काजी, जसले 25 वर्षभन्दा बढी लामो समय शैक्षिक क्षेत्रमा योगदान गर्नुभएको छ, उहाँका पनि केही सारगर्भित भनाइहरूका लागि मैले अनुरोध गर्छु। शशि
2 मिनटमा भनिदिनु पर्छ।
नमस्ते सबैजनालाई।
2 मिनटमा भन्न सक्नुभयो एकदम।
सबैजनालाई नमस्ते। अब यो देशको परिस्थितिको बारेमा यहाँहरू अग्रजहरू हुनुहुन्छ, आफ्नो तर्फबाट यहाँहरूले अन्वेषण गरिरहनु भएको छ। खालि हामीले चाहेको के हो भने स्थायी रूपमा एउटा देशले हामी जस्तो मानिसहरूले काम गर्ने एउटा वातावरण निर्माण गर्नुपर्छ। त्यसको लागि यसको जसले एउटा स्थायित्व निर्माण गर्नका लागि पोलिटिकल अनस्टेबिलिटी एउटा मेजर रिजन हो र यसले एउटा स्थायी रूपमा समाधान हुनुपर्छ र लामो समयसम्म यसको बारेमा विश्लेषणहरू हुँदै रह्यो र यो पछिल्लो समयमा जब राष्ट्रिय स्वतन्त्र पार्टीको रूपमा यसका आरोह अवरोहहरू धेरै यहाँले सुनिसक्नु भएको छ, यसको व्याख्या मैले गर्न चाहन्न। खालि के हो भने यसले एउटा स्थायी रूपमा भोलि देशको परिवर्तनको सम्भाग गर्न सकोस्, यहाँहरू सबै हामी सँगै काम गर्न सकियोस्, यो शुभेच्छा प्रकट गर्न चाहन्छु। धन्यवाद।
डाक्टर देवीजी, डाक्टर देवी 2 मिनट, डाक्टर देवी अधिकारी।
डाक्टर देवी अधिकारीजी हुनुहुन्छ भने ए।
नमस्कार आदरणीय नेतागण, उपस्थित महानुभावहरू। म 26 वर्षदेखि प्राध्यापनरत छु। 20 वर्षदेखि विश्वविद्यालयको कक्षा कोठामा तल्लीन एउटा अध्यापक र मैले विश्वविद्यालयको त्यो कक्षामा जे कुरा बहस गर्छु, जे कुरा हुनुपर्छ भनेर पढाउँछु, सुशासन, समृद्धि, विकास, तर व्यवहारमा हामीले भोगेका छौँ। एउटा सामान्य नागरिक मात्र होइन, हामी जस्तो प्राध्यापक पनि कुशासनको शिकार हुनु परेको छ। हामी दिनदिनै हाम्रो कक्षामा रित्तिएका विद्यार्थी गनेर, बेन्च गनेर बस्नु परेको छ। जो युवा शक्ति हाम्रो देशको परिवर्तनको लागि, विकासको मूल फुटाउनको लागि आवश्यक एउटा मेरुदण्ड नै हामीले गुमाइरहेका छौँ। यस्तो परिस्थितिमा जुन आशा र विश्वास ऊर्जा भरेको छ यो वैकल्पिक नयाँ शक्ति जो राजनीति मार्फत देशलाई परिवर्तन गर्न सकिन्छ भनेर जो अगाडि बढिरहेको यो रास्वपाको यो माहौलमा म आज औपचारिक रूपमा आबद्ध भएको छु र यसबाट कुनै अपेक्षा आशा भन्दा पनि, व्यक्तिगत रूपमा अपेक्षा आशा भन्दा पनि यो देशलाई, समाजलाई सुशासन र समृद्धि दिन, युवालाई केही ऊर्जा प्रदान गर्न, यो देशमा युवालाई राखेर यो देशलाई एउटा समृद्धिको बाटोमा डोर्याउन, सुशासनको बाटोमा डोर्याउन सकिन्छ कि भन्ने एउटा सानो अभिलाषा, एउटा सानो योगदान गर्न सकिन्छ कि भन्ने ठुलो अभिलाषा बोकेर म रास्वपामा समाहित भएको छु। यहाँहरूलाई विशेष धन्यवाद दिन चाहन्छु। जय गन्ठी।
अर्कबहादुर कार्की।
र यसभन्दा अगाडि कुनै पनि पार्टीमा आबद्ध नरहेर आफ्नो व्यवसाय, जो म पर्यटन व्यवसायमा कार्यरत छु, आफ्नो व्यवसाय गर्दै आइरहेको र व्यवसाय गर्ने क्रममा पछिल्लो विभिन्न राजनीतिक पार्टीको बदलिँदो अवस्था र केही राजनीतिक पार्टीहरूको देशमा सिन्डिकेट लागू गरेर हाम्रो देशलाई बन्धक बनाएको अवस्थामा, यस अवस्थामा हुन गइरहेको आम निर्वाचनमा अब हामीले पनि यो देशको लागि केही गर्नुपर्छ। र जब हाम्रो सोचाइ छ अब पछि गएर जो पहिले सत्तामा छन् जाने उनीहरू मात्र हुन्, हामीले आफ्नो कि विदेश जाने कि आफ्नो काम गर्ने भनेर बस्नाले आज हामी धेरै पछाडि परिरहेका छौँ। त्यसैले अब हामी आउने परिवर्तनशील पार्टीमा, जस्तो हाम्रो राष्ट्रिय स्वतन्त्र पार्टीमा हातमा हात साथमा साथ दिएर हामीले देशलाई परिवर्तनशील बनाउनुपर्छ भन्ने उद्देश्यका साथ मैले विशेष गरी पूर्वी हिमाली जिल्ला सोलुखुम्बुका जनताको बिचमा गएर जात जाति भाषा भाषी उपयुक्त भूगोल संस्कृति धर्मलाई समेटेर अन्तर्गहन छलफल गरी सम्पूर्ण भावनालाई बुझेर एउटा जनताको मनोभावनालाई बुझेर संसदमा ल्याएर उहाँहरूको कुराहरूलाई प्रश्न पार्नेछु भन्ने हेतुले मैले आज राष्ट्रिय स्वतन्त्र पार्टीको समानुपातिकमा उम्मेदवार दिएको छु। साथसाथै हाम्रो यही 11-12 गते हुन गइरहेको प्राइमरी इलेक्सनमा पनि म खस आर्यबाट सोलुखुम्बुबाट समानुपातिक उम्मेदवारमा मतदान दिएर विजय गराउनुहुन्छ भन्ने पूर्ण आशाका साथ अन्त्याउँछु। धन्यवाद। जय घन्टी।
आज।
मुकुन्द दाहाल, निर्बहादुर बुढाथोकी, नवराज बुढाथोकी, परशुराम बुढाथोकी, प्रकाश कार्की, छिरिङ विक, सामदे विक, कुमार विक, लालबाबु विक, रामकाजी विक, देवराज विक, पासाङ शेर्पा, नवाङ शेर्पा, कर्साङ शेर्पा, छिरिङ पाल्देन शेर्पा, विकास विक, पवन राई, एङ्गी विश्वकर्मा, यानिस बडाइली, अतीत कार्की, फिन्जु शेर्पा, आर्बेन थापा मगर, पासाङ लामा, दावा शेर्पा। सबैजना कृपया लाइनमा आइदिनु होला। त्यसै गरी गोकर्ण कार्की, निमा दोर्जी तामाङ, टङ्कबहादुर खड्का, दावा छिरी शेर्पा, प्रकाश गुरुङ, मिनबहादुर अस्लामी, पुण्य प्रसाद दाहाल र अन्सी रिमाल। धन्यवाद। अतिथि थामी र।